दर्ता नभएका सामाजिक सञ्जाल बन्द सन्दर्भमा सर्वोच्चमा पर्यो रिट। सरकारले आफू विरुद्धको आन्दोलन दबाउन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सञ्चार केन्द्रमा सूचीकृत भयो हाम्रो पात्रोमा सक्रिय निष्क्रिय हुन समय लाग्ने। दर्ताको जिज्ञासा राख्दै रासपाले लेख्यो मेटा र युट्युबलाई पत्र। नेपाली विशेषताको समाजवाद विधान र महाधिवेशनमा ओलीको प्रस्ताव, सर्वसाधारणका लागि सामाजिक सञ्जाल बन्द, ओलीका लागि खुल्लै। क्रेडिटमा सामाजिक सञ्जाल बन्दको हल्लीखल्ली, 23 भदौमा विरोध प्रदर्शन गर्ने। नेपालमा सामाजिक सञ्जाल बन्द, अभिव्यक्ति स्वतन्त्रता, शिक्षा र अर्थतन्त्रमा गम्भीर असर। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई समेत अमेरिकाले फिर्ता पठायो। फेसबुक युट्युब बन्दले नेपाल टेलिकमलाई असर, टिकटक बन्द हुँदा भएको थियो 4 अर्बको क्षति। नक्कली बिहे गरी नगद र सुनका गहना ठगी गरेको कसुरमा पक्राउ परिन् सपना। 100 वर्ष पुगिसकेका ज्येष्ठ नागरिकलाई 50,000 भत्ता दिन नीति अनुसन्धान प्रतिष्ठानको सुझाव। सामाजिक सञ्जाल प्रतिबन्धको असर देखिन थाल्यो, गीत रिलिज धमाधम बन्द गर्ने कलाकार। बङ्गलादेशसँग सजग भएर फुटबल खेल्ने नेपालका कप्तान किरण चेम्जोङको भनाई। सुदूरपश्चिम रिलायन्सको अस्ट्रेलियन ब्याटर क्रिस्टन अनुमोदन। युक्रेनका लागि पश्चिम सुरक्षा ग्यारेन्टी रुसले गर्यो अस्वीकार। रुस र भारत अँध्यारो चीनको कब्जामा गए, हामीले गुमायौं भन्दै अमेरिकी ट्रम्पले गरे टिप्पणी। सुरक्षा ग्यारेन्टीका लागि युक्रेनको पश्चिममा सेना राखे आक्रमण गर्ने पुटिनको चेतावनी। सँगसँगै देश विदेशका महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। सम्पूर्णलाई पब्लिक जोन न्युज च्यानलमा हार्दिक स्वागत छ। म विजय बस्याल। आज मिति 2082 साल भाद्र 21 गते शनिबार, इस्वी सम्वत सेप्टेम्बर 6 2025। आउनुहोस् समाचार सुरु गरौँ। सामाजिक सञ्जाल फेसबुक खुलै सन्दर्भबाट। सर्वसाधारणका लागि सामाजिक सञ्जाल बन्द भए तापनि एमाले अध्यक्ष केपी ओलीका सचिवालय PM KP Oli secretary page भने खुल्लै रहेको पाइएको छ। बालकोट पेजबाट पनि ओली विधान महाधिवेशन उद्घाटन गरेको तस्बिर दिउँसो 1 बजे अपलोड गरिएको थियो। सचिवालयले लेखेको स्ट्याटसमा भनिएको छ, नेकपा एमालेको विधान महाधिवेशन ललितपुरको सनराइज सभा हलमा सुरु भएको छ। सो पोस्ट शुक्रबार दिउँसो सचिवालयको पेजमा राखिएको थियो। एमालेको दोस्रो विधान महाधिवेशनमा प्रतिनिधिहरूले गोदावरी सनराइज भित्र र बाहिर व्यापक तस्बिरहरू लिइरहेका थिए, तर ती तस्बिरहरू फेसबुक र इन्स्टाग्राममा पोस्ट गर्न नपाउँदा छटपटाइरहेको थिए। नेपालमा सूचीकृत भइसकेकाले बन्द नगरिएको टिकटक भने एमाले प्रतिनिधिहरूको रोजाइ बनेको थियो। सरकारले बिहिबार राति सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने सरकारको निर्णयप्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताप्रति असर पर्ने मात्र नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत हुने आयोगको ठहर गरेको छ। कुनै पनि सेवा प्रदायकलाई सेवा प्रवाह गर्नु पूर्व नै कानुनी रूपमा दर्ता गराउने, सूचीकृत वा नियमन गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहन्छ। तर नियम र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेको र आम जनता, नेपाली जनताको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको समसामयिक सञ्जाल बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्ने भएको देखिएको छ। यस प्रकारको कार्यले नेपालको संविधानको व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हक धारा 17, सञ्चारको हक धारा 19, सूचनाको हक धारा 27 जस्ता मौलिक हकमा सङ्कुच हुनुका साथै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को धारा 19 र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966को धारा 19मा उल्लेख गरेको अभिव्यक्ति स्वतन्त्रता प्रतिकूलसम्म जाने स्पष्ट छ। आयोगले सूचना जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आम नागरिकको जीवनको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल बन्द गर्दा आम नागरिकमा पर्न सक्ने प्रभावको आकलन गर्दै सामाजिक सञ्जाल बन्द गर्ने भनी सरकारले गरेको निर्णयमाथि पुनर्विचार र वैकल्पिक बाटो अवलम्बन गर्ने गरी नेपालको संविधानमा व्यवस्थापनमा आएको अधिकारको सुनिश्चितता गर्न आयोगले सरकारलाई निर्देशन समेत दिएको छ। युवाहरूले सरकारको विरोधमा विरोध प्रदर्शन गर्ने भएका छन्। नेपाल सोसल नेपाल जस्ता नेपाल कमिटी जोडिएका युवाहरूले 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने बताएका छन्। विभिन्न पोस्टमा अनुसार त्यस दिन बिहान 9 बजे संसद भवन अगाडि प्रदर्शन हुँदैछ। पोखरामा पोखरा सभाहल अगाडि र अन्य सहर र सरकारी कार्यालय अगाडि प्रदर्शन गर्ने भनिएको छ। धेरैले रेडिटाइप वैकल्पिक सामाजिक सञ्जालका रूपमा लिन्छन्। बढी जस्तो युवा पुस्ताले चलाएको रेडिटाइपमा गुपचुप तरिकाले पोस्ट गर्ने, कमेन्ट गर्न सकिन्छ। यसपछि प्रकृतिको इन्डोनेसियामा र फिलिपिन्सबाट उदाइरहेको भ्रष्टाचार विरुद्ध आन्दोलनको व्यापक चर्चा रहेको छ। धेरै नेपाली प्रयोगकर्ताहरूले यसै गरी विभिन्न राजनीतिकहरू र उनीहरूको सन्तानको विलासी जीवनबारे उजागर गरिरहेका छन्। फेसबुक र इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेकोमा रेडिटाइपमा युवाहरूले आक्रोश पोखिरहेका छन्।